प्रभुका सबै प्रिय सन्तजनहरूमा अभिवादन र जय मसीह म भन्न चाहन्छु। हामीले हाम्रो विश्वासी जीवनको दौडमा कैयौँ पटक धेरै प्रकारका कठिन मोडहरू अथवा परिस्थितिहरूको सामना गर्नुपर्छ। तर यस्ता कठिन समयहरूले खासमा त हामी विश्वासीहरूलाई अझ धेरै परमेश्वरमा विश्वास गर्न सिकाउँछ। तर एउटा अर्को खतराको पाटो पनि छ। त्यो के हो भने कि यस्ता परिस्थितिहरूमा कतिपयजना चाहिँ विश्वासबाट पछि हटेर जाने खतरा पनि हुन्छ। किनभने यस्ता प्रकारका प्रतिकूल समयहरूको सामना गर्नुपर्दाखेरि प्राय विश्वासीहरू चाहिँ आत्तिने गर्छन् र परमेश्वरलाई एकातिर राख्ने गर्छन् र उनीहरू चाहिँ विभिन्न प्रकारका मानिसहरूमाथि अथवा पैसा अथवा धन सम्पत्तिमाथि अथवा यस्तै अरू कुराहरूमाथि भर पर्न थाल्छन् अथवा भर पर्न खोज्छन्। यसरी उनीहरूको विश्वास चाहिँ कमजोर बन्न पुग्छ। त्यसकारण आज म यस्ता कठिन समयहरूमा हामी कसरी स्थिर रहन सक्छौँ, कसरी दृढ रहन सक्छौँ भन्ने विषयमा केही कुरा गर्दैछु र आशा छ यसबाट यहाँहरू सबैलाई यस्ता कठिन समयहरूको सामना गर्नुपर्दाखेरि हामीले के कसरी सामना गर्न सक्छौँ भन्ने कुरामा चाहिँ आजको वचनको सन्देशले यहाँहरूलाई केही आशा, केही उत्साह अनि केही प्रेरणा, केही आशिष मिल्नेछ भनी म विश्वास गर्छु। जीवनका यस्ता कठिनभन्दा कठिन समयहरू आइपर्दाखेरि विश्वासीहरूले आफ्ना सबै उत्तरदायित्वहरू अथवा आफ्ना जिम्मेवारीहरूलाई चाहिँ परमेश्वरमा सुम्पनुपर्छ। सबैभन्दा पहिला उहाँलाई यो जिम्मेवारी सुम्पनुपर्छ र उहाँलाई नै सबै काम गर्न दिनुपर्छ। म एउटा वचन पढ्नेछु, भजन सङ्ग्रह 37 को 5 पद अनि 6 पदमा यो कुरा बताइएको छ। भजन सङ्ग्रह 37 को 5, 6, 7 पदमा चाहिँ यस्तै कुराहरूलाई चाहिँ जोड दिएर हामीलाई त्यो वचनले केही कुरा बताएको छ। 5 पदमा भनेको छ कि आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। त्यसै गरी 7 पदले पनि एउटा कुरा भन्दछ कि परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। त्यसकारण यस्तो समयमा उहाँलाई नै काम गर्न दिनुपर्ने कुरामा हामीलाई परमेश्वरको वचनले पनि एकदमै जोड दिएर भनेको छ। यस्तो बेलामा प्रार्थना नगरी यता र उता भोतारिरहनु हुँदैन। यस्तो बेलामा झन् बढी प्रार्थना गर्नुपर्ने हुन्छ, किनभने यसरी प्रार्थना गर्दाखेरि हाम्रो विश्वास र हाम्रो भरोसा अझै बढ्दै जान्छ। परमेश्वरमा पूर्ण विश्वासको साथमा आफ्ना परिस्थितिहरूलाई उहाँद्वारा नै नियन्त्रण गर्न दिनुपर्छ, उहाँलाई नै वास्ता गर्न दिनुपर्छ र उहाँलाई नै समाधान गर्न दिनुपर्छ। सबै प्रकारका बोझहरू अथवा समस्याहरू प्रभुलाई नै सुम्पिदिनुपर्छ अनि परमेश्वरको उपस्थिति थाहा गर्दै प्रार्थना गर्दै जानुपर्छ, किनभने उहाँले हाम्रो लागि सधैँ फिक्री गर्नुहुन्छ, उहाँले हाम्रो लागि वास्ता गर्नुहुन्छ भन्ने कुरा सधैँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यसकारण सबै परिस्थितिलाई उहाँको अगाडि सुम्पेर चिन्तालाई चाहिँ दूर राख्नुपर्छ अथवा फालिदिनुपर्छ र उहाँलाई नै सबै कुराको न्याय गरेर दिनुपर्छ। जसरी एउटा किसानले खेत जोत्छ, बिउ छर्छ अनि अन्तमा फसलको लागि फसलका परमेश्वरलाई नै छोडिदिन्छ र अन्तमा त्यसले फसल पनि प्राप्त गर्छ। यसरी नै हाम्रो जिम्मेवारी पनि हामीले निभाउनुपर्छ। अर्थात् हामीलाई यो कुरा थाहा हुनुपर्छ कि परमेश्वरले पनि अन्ततः समस्याबाट उम्कने एउटा बाटो खोलिदिनुहुन्छ, त्यो फसल हामीलाई प्राप्त हुन्छ अथवा प्रार्थनाको उत्तर हामीले निश्चय पनि पाउनेछौँ। र त्यसको लागि चाहिँ धैर्यता, विश्वास, दृढ भरोसा, दृढ आशा हामीले चाहिँ राख्नुपर्ने हुन्छ। हामीले विभिन्न परिस्थितिहरूको सामना गरिरहेका हुन सक्छौँ। हुनसक्छ कसैलाई रोजगारको सख्त जरुरी छ होला, कसैलाई कुनै सम्बन्ध जोड्नुपर्ने छ होला अथवा सम्बन्ध सुधार गर्नुपर्ने खाँचो छ होला, कसैलाई वैवाहिक जीवनमा समस्याहरू परेका होलान्, श्रीमान श्रीमतीको बिचमा अथवा वैवाहिक सम्बन्धमा खटपट भएको छ होला, कसैलाई पैसाको खाँचो परेको छ होला, ऋण धनको खाँचो होला, कोही चाहिँ गम्भीर बिरामी परेका होलान् र निको हुनुपर्ने खाँचो छ होला। यस्तै यस्तै प्रकारले हामी धेरै जसो मानिसहरू कुनै न कुनै समस्यामा अथवा कठिन मोडमा परिरहेका हुन सक्छौँ। हाम्रो दैनिक जीवनमा आइपरेका यस्ता जे जस्ता प्रकारका समस्याहरू भए पनि ती समस्याहरूलाई हामीले परमेश्वरलाई नै हस्तान्तरण गरिदिनुपर्छ। ती समस्याहरू परमेश्वरको हातमा नै राखिदिनुपर्छ र विश्वासको साथमा समाधानको निम्ति भरोसा गर्नुपर्छ, धैर्य गर्नुपर्छ, प्रतीक्षा पनि गरेर बस्नुपर्ने हुन्छ। त्यस्तो समयमा शान्त रहन पनि सिक्नुपर्छ। यो चाहिँ शान्त रहन सिक्नु, धैर्य गर्नु चाहिँ एउटा परमेश्वरको तरिका हो। यसै कारण भजन सङ्ग्रह 46:10 पदले के भनेको छ भने, शान्त हो र म परमेश्वर हुँ भनी जान। त्यसकारण यस्तो परिस्थितिमा हामी धैर्य गरेर शान्त पनि रहन सिक्नुपर्छ र परमेश्वरमा आशा र विश्वास राख्न सिक्नुपर्छ। सुरुका केही समय, केही दिनहरू चाहिँ गाह्रो होलान्। हाम्रो आँखा अगाडि जुन परिस्थितिहरू छ त्यो समाधान हुने बाटो नदेखेला, तर पनि हामी शान्त रह्यौँ र परमेश्वरमा आशा राख्यौँ भने परमेश्वरले ती सबै कामहरू एक दिन अवश्य पनि गर्नुहुन्छ। त्यसकारण आज हाम्रो हृदय जहाँ छ अथवा जे जस्तो अवस्थामा छ, जे जस्तो परिस्थितिसँग जुधिरहेको छ र हामी हाम्रा हरेक मार्गहरू उहाँलाई सुम्पिदिउँ। हाम्रा चिन्ता चाहिँ उहाँलाई छोडिदिउँ, फिक्रीहरू चाहिँ उहाँलाई छोडिदिउँ, शङ्का चाहिँ नगरौँ, हाम्रा इच्छा र योजनाहरू उहाँको पाउमा चाहिँ छोडिदिउँ, क्रुसको फेदीमा लगेर राखिदिउँ अनि उहाँलाई नै काम गर्न दिउँ। हामीलाई गाह्रो चाहिँ हुन्छ होला, तर पनि विश्वास चाहिँ गर्न सिक्नुपर्छ। यो विश्वास र भरोसा गर्न नसिकिकन हामीले चाहिँ शान्ति नै पाउँदैनौँ अनि हाम्रो प्रयासले मात्रै यो कुरा समाधान पनि हुने होइन, किनभने हामीहरूले होइन तर उहाँले मात्रै यो कुराको नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने विश्वास तपाईँ हामीसँग हुनुपर्छ। हाम्रो प्रयासले मात्रै केही ठुला उथलपुथल हुनेवाला छैनन्, किनकि उहाँको मार्ग र योजनाहरू मानिसका मार्ग र योजनाहरूभन्दा धेरै अग्ला छन् अनि धेरै उच्च पनि छन्। उहाँ मात्र सामर्थ्य हुनुहुन्छ, उहाँ मात्र बलवान हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ। उहाँले कुनै पनि प्रकारले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ, ढोका खोलिन सक्नुहुन्छ। तर मानिसले त आफूले चाहेर न त एक दिन आफ्नो आयु थप्न सक्छ, न त कुनै उथलपुथल गर्न सक्छ, न त कुनै कुराको परिवर्तन ल्याउन सक्छ। यसकारण उहाँमा भरोसा नगरी हामीलाई सुख नै छैन। र असल यसैमा हुन्छ कि उहाँमै भरोसा गर्नु अनि उहाँमै दृढ रहनु अनि उहाँमै धैर्य गर्नु। तर उहाँले आफ्ना मानिसहरूलाई कहिल्यै पनि बेखुसी भएको देख्न चाहनुहुन्न, न त असफल नै भएको देख्न चाहनुहुन्छ। त्यसकारण आफ्नो जीवनको कठिनभन्दा कठिन समयमा परमेश्वरको वचनबाट प्रेरणा पाएर उहाँमा पूर्ण रूपमा विश्वास गर्न सकेको अनुभव तपाईँहरूसँग होस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु। किनभने कठिन समयमा यो प्रार्थनाको कारणले अनि वचनको कारणले तपाईँलाई सान्त्वना दिन्छ, वचनले तपाईँलाई उत्साह दिन्छ, वचनले तपाईँलाई एउटा धैर्यता गर्न सिकाउँछ। प्रार्थनाले विश्वासमा स्थिर भएर खडा हुन सहयोग गर्छ। बाइबलमा भजन सङ्ग्रह पुस्तकभरि हामीले हेऱ्यौँ भने त्यहाँ खुसीका कुराहरू पनि छन्, रोदनका कुराहरू छन्, विलापका कुराहरू पनि छन्, त्यहाँ गीत पनि छ, प्रार्थना पनि छ, त्यहाँ धेरै कुराहरू चाहिँ समावेश भएको हामी पाउँछौँ। यसकारण यस्ता परिस्थितिहरूमा यसलाई प्रयोग गर्न सकिन्छ। त्यसले हामीलाई उत्साह दिन्छ अनि सान्त्वना दिन्छ अनि धैर्य गर्न पनि सिकाउँछ। परमेश्वरले जवाफ दिएर आएको कुरा पनि हामीलाई सिकाउँछ अनि त्यो कुराले अझै हामीलाई विश्वास बढ्नलाई सहायता गर्छ। र जस जसले वचनका यी कुराहरूलाई प्रयोग गर्छन् अथवा मनन गर्छन्, त्यसलाई ध्यान गर्छन्, ती व्यक्तिहरू चाहिँ जुनसुकै अवस्थामा पनि हृदयभित्रबाट निको हुन सक्छन्। त्यसकारण वचनले हामीलाई निको पार्नलाई सहायता गर्छ र कठिन परिस्थितिलाई जित्नको लागि हामीलाई सहायता गर्छ। त्यसकारण धर्मशास्त्रमा वचनको एकदमै धेरै महत्त्व छ, फराकिलो चाहिँ यसको चाहिँ महत्त्व रहेको छ। यसले हरेक व्यक्तिलाई फरक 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 तरिकाले काम गर्न सक्छ। परमेश्वरको वचन हामीहरूको लागि एउटा यस्तो प्रेमपत्र हो जो अत्यन्तै सुन्दर छ र गहिरो पनि छ। परमेश्वरको वचन यस्तो ग्रहणयोग्य छ अनि यस्तो जीवित पनि छ। परमेश्वरको वचनमा जीवन परिवर्तन गर्ने सामर्थ्य छ। यसले हाम्रो प्राकृतिक र स्वाभाविक सोचाइहरूलाई बदल्ने ताकत अनि सामर्थ्य राख्छ, किनभने यो ठिक छ अनि सत्य पनि छ। परमेश्वरको वचन पवित्र पनि छ, सिद्ध पनि छ अनि यसले हाम्रो हृदय र समाजलाई उज्जवल बनाउन सहयोग गर्छ। यसले हाम्रो हृदय र समाजलाई प्रकाश पारिदिन्छ, प्रकाशित गरिदिन्छ। त्यसकारण प्रभुका प्रभु, राजाहरूको राजा, सबै थोक सृष्टि गर्नुहुने हाम्रो परमेश्वरले हामीहरूबाट यही चाहनुहुन्छ कि हरेक उहाँको भक्तजन चाहिँ हरेक परिस्थितिमा उहाँमाथि नै विश्वास र भरोसा राखेर जिएको होस् अनि समस्या पर्दा, कठिनाइहरू पर्दा चाहिँ विजयी भएको होस्, परमेश्वरमा स्थिर विश्वास र दृढ विश्वास राखेको होस् अनि त्यसलाई जितेर चाहिँ विजयी भएको होस् अनि आशिषित भएको होस्। यसैबाट नै परमेश्वरको खास महिमा हुनेछ। हाम्रा परिस्थितिहरूमा परमेश्वरले हाम्रो साथमा भएर, हाम्रो पक्षमा भएर काम गर्नुहुन्छ। आदरणीय दर्शक तथा श्रोतावृन्द, यदि तपाईँहरू पनि बाइबलका गहिरा गहिरा ज्ञान र रहस्यका कुराहरू थाहा पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।